हाई सम्पूर्ण साथीहरूलाई नमस्ते अनि दर्शन सेवा। आज चाहिँ म भोजपुर जिल्लाको षडानन्द नगरपालिका वडा नम्बर 1 को नेपाली डाँडा भन्ने ठाउँमा आइपुगेको छु होइन साथीहरू। यो नेपाली डाँडा चाहिँ किन भनिएको भनेर भनिएको छ भने यहाँ चाहिँ पहिला राजा अथवा राणाकालमा चाहिँ काठमाडौँलाई त्यतिखेर नेपाल भनिन्थ्यो होइन। नेपालबाट आएर एक रात बसेको ठाउँ र राजा सवार भएको ठाउँ हुनाले चाहिँ यसलाई नेपाली डाँडा भनेर भनिएको छ होइन। मैले सुनेको किंवदन्ती अनुसार चाहिँ त्यो भनिएको छ र म आज नेपाली डाँडाको भ्रमणको निमित्त आएको छु र मेरो मावली गाउँ पनि यतै भएको हुनाले म मावली गाउँ पनि घुम्दै नेपाली डाँडाको विभिन्न ठाउँहरूको अवलोकन गर्नेछु र तपाईँहरूलाई पनि गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। साथीहरू, स्कुलको अगाडिपट्टिबाट यो अगाडिपट्टिको ग्राउन्ड रहेको छ। यता पछाडि चाहिँ फुटबल ग्राउन्ड छ भने यहाँ चाहिँ भलिबल खेल्ने ग्राउन्ड रहेको छ। यता चाहिँ रहेको छ स्कुल, विद्यार्थीहरू पढाइ भइरहेको छ र अब छुट्टी हुने समय पनि भएको छ। दिउँसोको खाजा खाने खाना खाने छुट्टी, खेल छुट्टी हुनेवाला भएको छ। त्यही भएर यता रहेको छ फुटबल ग्राउन्ड जुन तपाईँहरूले देख्दै हुनुहुन्छ। यता रहेको छ बरको रुख छ, यो चाहिँ निकै हजार वर्ष पुरानो हुनसक्छ। रहेको छ वडा कार्यालय, म त्यतातिर जाँदैछु। यताबाट चाहिँ रहेको छ स्कुलको प्रवेशद्वार गेट भने यतापट्टि जाँदाखेरि चाहिँ सोमबारे बजार जान्छ, यतापट्टि चाहिँ कुदाकाउले होइन। यतापट्टि चाहिँ झर्छ मझुवा बेसी, मझुवा लगायतका ठाउँ हो भने यो चाहिँ स्कुल जाने बाटो रहेको छ र यता चाहिँ रहेको छ वडा कार्यालय जाने बाटो रहेको छ। अन्त बाबु वडा कार्यालय जानु, वडा कार्यालय जाने चाहिँ होइन? ए ल, ए यहीँ हो है। म चाहिँ वडा कार्यालयतिर जाँदैछु साथीहरू। बाबुहरू यहीँ पढ्ने हो?
यहीँ पढ्ने हो।
आम्मामा, कतिमा पढ्नुहुन्छ?
म 11मा, ऊ चाहिँ 10मा, मेरो भाइसँगै हो।
आम्मामा, धेरै पढिसक्नु भएको रहेछ त।
अझै 12 किलोमिटरको बाँकी नै छ।
अनि है यहाँ 12सम्मै छ। ए सुविधा भइहाल्यो नि त। म चाहिँ घुम्दै बाबु, हजुर हजुर, म चाहिँ यसो घुमघाममा। हजुर, नेपाली डाँडा खानेपानी मुहान तथा वातावरण सरसफाइ मूल संरक्षण संस्था षडानन्द नगरपालिका 1 नेपाली डाँडा भोजपुर प्रवेश नम्बर 1 रहेको छ। पुरानो वडा कार्यालय यहाँ रहेको थियो भने अब यता नयाँ चाहिँ पक्की घरसहित खतरा बनिसकेको रहेछ नि त, खतरा बनिसकेको रहेछ यहाँ चाहिँ। यस्तो रहेको छ वडा कार्यालय, पक्की ढलानको बनाउनु भएको रहेछ, राम्रो छ। यता रहेको छ वडा कार्यालय प्राङ्गण। आमामा, बडेमानको ढुङ्गाहरू पो छ त, के बन्दै हो यहाँ? यतातिर खाजाहरूको लागि होटल व्यवस्था पनि रहेको छ। अध्यक्षज्यू भित्र बस्नु भएको हुनसक्छ, म जाँदैछु। यतातिर हुनुहुन्छ अफिस कार्यालयहरू। अध्यक्षज्यू खै त हाम्रो अध्यक्षज्यू कता जानुभयो? श्री ढाकमान राई वडा अध्यक्ष, तर उहाँ चाहिँ हुनुहुन्न रहेछ, कुर्सी मात्रै खाली रहेछ। नमस्कार हजुर, अध्यक्षज्यू कता लाग्नुभयो? ए अहिले एकछिन आउनुहुन्छ। ए हजुर। र यता बस्ने ठाउँहरू पनि एकदमै दामी दामी बनाइदिनु भएको रहेछ। यता चाहिँ वडा कार्यालयको प्राङ्गण, वडा कार्यालय भवन चाहिँ खतरै बनाउनु भएको रहेछ। यता ढुङ्गा के निर्माण पनि हुँदो रहेछ अझै।
खाजाहरू खाने ठाउँ यता व्यवस्था राम्रो रहेछ त होइन हजुर? खाजा खाने ठाउँ त राम्रै रहेछ त व्यवस्था है सबै। के बन्दै हजुर यो चाहिँ? ए त्यही त उतातिर पनि थुपार्नु भएको छ टन्नै। यहाँ पिङ खेल्ने व्यवस्था पनि रहेछ है।
बच्चा बच्चीलाई
वडा कार्यालय वरिपरि त व्यवस्था दह्रो रहेछ त्यहाँ त।
दाउराको हात
हजुर दाउराकाहरू पनि छ, वडा कार्यालय एकदम राम्रो छ हौ यहाँ चाहिँ। साँच्चै नै वरिपरि रमाइलो ठाउँ लाग्यो कि मलाई। आम्मा, कुलुङ चौकी डाँडा पारी, चौकी डाँडा बजार पारी, यतातिर कुलुङ तिनतामा यता माथि है।
चौकी डाँडा
आम्मा, ए माथि हस्पिटल डाँडा। अरे हो, यतातिर बडो रमणीय ठाउँ रहेछ। साँच्ची सर यता के हो सुत्केरीहरूलाई निःशुल्क त्यो के भन्छ निःशुल्क भर्ना गर्ने त्यस्तो के के स्वास्थ्य उपचारहरू गर्ने के के सेन्टर खुलेछ भन्थ्यो नि हो? बर्थिङ, ए बर्थ सेन्टर हो हजुर। ए हजुर हजुर, निःशुल्क हुन्छ अरे नि त त्यहाँ।
भएको होला।
अब सुत्केरीहरूलाई चाहिँ अब सुत्केरी महिलाहरूलाई भनौँ चेलीहरूलाई राख्नको लागि चाहिँ सेवा सुविधा दिनको लागि चाहिँ बर्थिङ सेन्टर फ्रीमा खुलेको छ अरे निःशुल्क भन्ने कुरो सुनिएको थियो, त्यही भएर।
ए हो, भइसकेको छ।
ए त्यो चाहिँ कति टाढा छ हजुर यहाँबाट?
यहाँबाट एकछिन जानु, यो रोटी रोड जानु, उता सिधै रोड छोडेर एकछिन जानु, ठ्याक्कै
ए त्यही डाँडाको हजुर पुगिन्छ है, बाटो छ। उहाँसँग भेट हुन सकेन, त्यही भएर वडा कार्यालयबाट उहाँ चाहिँ विशेष काम परेर कतै बाहिर जानुभएको रहेछ। त्यही भएर म चाहिँ अब मेरो मावली घरतिर चाहिँ लाग्दैछु है साथीहरू। ल हान्यो है त, मजाले हान्यो त। आम्मामा यस्तो दामी बनाएर छ कुवा त यहाँ त धारा मजाको बनाउनु भएको छ नि हौ। ल हेर्नुहोस् है, खेतको बिचमा यो सिरानमा यस्तो जङ्गलको ठाउँमा यस्तो दामी धारा नि दामी बनाउनु भएको रहेछ। ओहो, सरर धारा, दुईवटा धारा रहेछन्, जोडी धारो। यो धाराको नाम चाहिँ के धारा भन्छ हजुर? गङ्गा पानी। ओहो मजाको रहेछ, दुईपट्टि बिसाउने यता यस्तो। खासै गाउँ त बाक्लो छैन हजुर, को आउनुहुन्छ यता चाहिँ नि यसो? ए दुईतिरकै सबै आउनुहुन्छ। ए गङ्गा पानी राम्रै रहेछ हौ। ए कता छ चाहिँ दुईवटा धारा चट्ट। यतापट्टि चाहिँ धारा बिग्रेछ होइन हजुर? एकपट्टि चाहिँ बिग्रेछ। ए फेरि राम्रै छ यता। यो चाहिँ ए यो त निकास जाने चाहिँ पो गर्नुभएको छ, ठुलो लगानी गरेर बनाउनु भएको छ नि आमा। है यस्तो जङ्गलको ठाउँमा यस्तो बनाउनु हुन्छ, खतरा भइगयो नि। साथीहरू म चाहिँ मेरो मामाली घरमा आइसकेको छु। यहाँ रोड रहेको छ यतातिर, र यता गयो भने चाहिँ दोभाने बजार ताबु हुँदै साल्पा सिलिछो गाउँपालिका प्रवेश हुन्छ भने यताबाट चाहिँ तल जुन अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ कार्तिके घाटको जुन बन्दै गरेको पक्की पुल लगायत विभिन्न ठाउँहरूमा पुगिन्छ र दिङ्ला पनि जान सकिन्छ, बल्ल बेसी हुँदै होइन, मोजा बेसी पनि यहीबाट जान्छ। यतातिर चाहिँ दोभाने बजार ताबु हुँदै चाहिँ साल्पा सिलिछो गाउँपालिका प्रवेश हुन्छ। र मेरो मामाको घर चाहिँ ठ्याक्कै बाटैमा छ। ए हेर्नुहोस् होइन, मामाली कटेज राम्रो छ। म चाहिँ करिब 10 घन्टाको यात्रापछि चाहिँ यहाँ आइपुगेको छु। र यहाँ मामाको घर अलिक तल चाहिँ छ, मेरो मामाको छोरा भाइको घर। ल हाम्रो मामीजीले कुखुरा पनि थोप्नुभएछ टक्क डोकोले।
म्याउ, आइज बिल्लु, ऐ बिल्लु बिल्लु। ल यो चाहिँ हाम्रो मामा माइजूको बिल्लु। हाम्रो माइजू चाहिँ आज साकेला पूजामा जानको लागि तयारी हुँदै हुनुहुन्छ। आज चाहिँ साकेला पूजा कार्यक्रम रहेको छ र यो भिडियोलाई म यहीँ बिट मार्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा भन्दै अब फेरि अर्को भिडियोको साथ आउनेछु। आजलाई भने बाई बाई साथीहरू भन्न चाहन्छु।